ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले भगवान योगेश्वर श्री कृष्णको वाणी श्रीमद्भगवद्गीता श्रवण गरिरहेका छौँ। प्रसङ्ग दोस्रो अध्यायको यो निष्काम कर्मयोग चलिरहेको छ। गुणलाई बताउनेवाला वेदलाई गुणयुक्त बनेर स्वीकार गरेर तदनुकूल गुणमयी कर्महरू गर्नाले, गुणमय कर्म गर्नाले जीव कसरी बन्धनमा फस्छ र समाधिको लागि उसले गुणातीत बनेर हर कर्म गर्नुपर्छ। निष्काम भावले गुणातीत बनेर कर्म गर्नुपर्दछ, तब मात्रै ऊ समाधिमा प्रतिष्ठित हुन्छ भन्ने प्रसङ्ग चलिरहेको थियो। अब अर्जुनले हे भगवान, ब्रह्मज्ञानीहरू स्थित प्रज्ञ मुनिहरूको लक्षण कस्तो हुन्छ भन्दै यहाँ जिज्ञासा गर्दैछन्। अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किं प्रवासेत किमासीत व्रजेत किम्। बडा गहिरो जिज्ञासा गरेका छन्। भगवान ब्रह्मज्ञानी आत्मज्ञानी भनेर सुनिन्छ, स्थितप्रज्ञ मुनि भनेर सुनिन्छ। यो स्थितप्रज्ञ मुनिको लक्षण कस्तो छ भनेर यिनले जिज्ञासा गरेका छन्। यहाँ स्थितप्रज्ञ भनेको के हो पहिला बुझ्नुपर्छ। स्थिता प्रतिष्ठिता अहम अस्मि परम ब्रह्म इति प्रज्ञा यस्य स स्थितप्रज्ञः। म परब्रह्म परमात्मा हुँ भनेर निश्चय गर्नेवाला बुद्धिलाई जसले ब्रह्म स्वरूपमा स्थित गराएको छ, जसको बुद्धि प्रतिष्ठित भएको छ, त्यही व्यक्ति नै स्थित प्रज्ञ हो। हजुरहरू, जसले स्थित गरायो, कहाँ लगेर? ब्रह्ममा लगेर, ब्रह्ममा लगेर स्थित गरायो, ब्रह्माकार वृत्तिमा लगेर स्थित गरायो, त्यही व्यक्ति स्थित प्रज्ञ हुन्छ। कस्तो फेरि निश्चय, म ब्रह्म हुँ भन्ने, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर यस्तो निश्चय गर्नेवाला मतिलाई जसले धारण गरेको छ, प्रतिष्ठित बनाएको छ, त्यस्तो व्यक्ति नै स्थित प्रज्ञ हुन्छ। स्थित प्रज्ञको यो शब्दको यो अर्थ हो हजुर। उसले जीव र ब्रह्मको बीचमा एकता गरेको हुन्छ। हे केशव, हे भगवान, यस्तो म ब्रह्म हुँ भनेर दृढ निश्चय मतिलाई प्रतिष्ठित बनाएको त्यो ज्ञानी जो समाधिस्थस्य, समाधिस्थ छ, समाधिमा स्थित भएको छ, त्यस्तो ब्रह्मज्ञानीको, त्यस्तो ब्रह्मज्ञानी स्थित प्रज्ञ पुरुषको का भाषा, उसको भाषा कस्तो हुन्छ, ऊ कस्तो बोल्छ, यो जान्ने इच्छा छ मलाई भन्छन् अर्जुनले। है, उसको भाषा कस्तो छ अथवा अरू व्यक्तिहरूद्वारा उसलाई कस्तो प्रकारले चाहिँ चिनिन्छ, यो जान्ने इच्छा छ भगवान। स्थितधिः किम प्रभासेत, ऊ कस्तो प्रकारले बोल्छ, यो जान्ने इच्छा छ भगवान। यसै प्रकारले स्थित प्रज्ञ ब्रह्मज्ञानी के बोल्छ, किमासीत कसरी बस्छ, व्रजेत किम कसरी हिँड्छ डुल्छ, यो जान्ने इच्छा छ भनेर यिनले जिज्ञासा गरे। या यिनले भने कि हे भगवान, ब्रह्मज्ञानी अर्थात् जसको मति परमात्मामा गएर स्थित भएको छ, प्रतिष्ठित भएको छ, त्यस्तो ज्ञानी जो समाधिस्थ छ, त्यो समाधिमा स्थित भएको स्थित प्रज्ञ मुनि के बोल्छ, कसरी बोल्छ, उसको विषयमा अरूले कुन लक्षणद्वारा चिन्छन्, अरूले कसरी उसलाई जान्दछन्, ऊ के बोल्छ, अनि यसै गरेर ऊ कसरी बोल्दछ, कसरी बस्छ, कसरी हिँड्छ, उसको दिनचर्या कस्तो हुन्छ, उसका स्वभाव कस्ता हुन्छन्, त्यो जान्ने इच्छा छ भनेर जिज्ञासा गरे। किन सोधे? ब्रह्मज्ञानी कस्ता हुँदा रहेछन् त भनेर। यद्यपि ब्रह्मविदलाई बाहिरी आवरणद्वारा चिन्न सकिँदैन है, बस्ने, उठ्ने, हिँड्ने, डुल्ने आदि व्यवहारद्वारा ब्रह्म ज्ञानी ब्रह्मविद महापुरुषलाई चिन्न सकिँदैन। तथापि यिनले गहिरो प्रश्न सोधेका, ऊ के बोल्छ, उसको भाषा कस्तो हुन्छ, का भाषा, उसको वाणी कस्तो हुन्छ भनेर महत्त्वपूर्ण जिज्ञासा गरे। यही जिज्ञासाले नै सबै समेटिएको छ यहाँ। किनभने अब बाहिरी आवरणद्वारा ज्ञानीको कुनै पनि मूल्याङ्कन हुन सक्दैन। उसका वस्त्रद्वारा, उसका टीका तिलकद्वारा, उसको देखाउवापनद्वारा, देखावटीपनद्वारा उसलाई जज गर्न सकिँदैन। उसको भाषा, उसको शैली, उसका लक्षणहरू केही यिनलाई अध्ययन गरेर ब्रह्मविदका केही लक्षणहरूद्वारा नै उसलाई केही रूपमा मात्रै पहिचान गरिएको हुन्छ। यसैले यिनले जिज्ञासा सोधे, भगवान ब्रह्मज्ञानीको भाषा कस्तो हुन्छ, कसरी बस्छ, कसरी हिँड्छ, कुन लक्षणद्वारा जान्ने चिन्ने त ब्रह्मज्ञानीलाई भनेर जिज्ञासा गरिसकेपछि भगवानले यहाँ अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, श्री भगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थित प्रज्ञस्तदुच्यते। गम्भीर प्रसङ्ग आएको छ यहाँ। ब्रह्मज्ञानीको परिभाषा भगवानले प्रारम्भ गर्नुभयो। के भन्नु, अन्वय गरौँ। श्री भगवान वाच, हे पार्थ, यदा मनोगतान् सर्वान् कामान् प्रजहाति आत्मना आत्मनि एव तुष्टः तदा स्थित प्रज्ञः उच्यते। गहिरो कुरा आएको छ हजुरहरू। सामान्य अर्थमा यो के हो भन्दा यो भन्न खोजेको, जब कुनै साधकले आफ्नो मनमा रहेका सम्पूर्ण कामहरूलाई, अनावश्यक इच्छा जन्जाललाई प्रजहाती जलाइदिन्छ, नष्ट गरिदिन्छ, नाश गरिदिन्छ, त्याग गरिदिन्छ, छोडिदिन्छ, अनि आत्मना आत्मनि एव आफूद्वारा आफैमै सन्तुष्ट हुन्छ, तुष्ट हुन्छ, सन्तुष्ट हुन्छ भने त्यो व्यक्ति स्थित प्रज्ञ हुन्छ भन्ने कुरा आयो। त्यही व्यक्ति नै स्थित प्रज्ञ ब्रह्मविद हो भन्ने प्रसङ्ग आयो। हेर्नुहोस् है, पहिला के गरे उसले? मनोगतान, यदा मनोगतान सर्वान कामान प्रजहाति, जब उसले मनमा भएका सम्पूर्ण कामनाहरूलाई जलाइदिन्छ, नष्ट गरिदिन्छ। किनभने कामना नष्ट गर्नु ठुलो गाह्रो कुरा हो। कामना नष्ट गर्नु गाह्रो छ। यही कामनाले नै गर्दा संसार भाव सुरु हुन्छ हजुरहरू। है, दरिद्रो यस्तो सन्तुष्ट कृपणो ये जितेन्द्रिय गुणेष्वसक्त धीरीसो गुणसङ्गो विपर्यय भनेर भागवत एकादश स्कन्धमा पनि प्रसङ्ग आउँछ। के भनेको यो? जो व्यक्ति असन्तोष छ, जसको चित्त अत्यन्त असन्तोष छ र जसले हर वखत अभाव बोध गरिरहेको छ, भावस्वरूप आत्मा आफ्नै स्वरूप हो, तर विषयको अभावमा जो बाँचिरहेको छ त्यही व्यक्ति नै कृपण हो, दरिद्र हो। कृपण भन्ने शब्द प्रयोग गर्नुभयो। विषयप्रतिको आसक्तले गर्दा अभावमा बाँचिरहेको छ। कुनै बेला विषयको अभाव भयो भने छटपटिरहेको छ, कुनै बेला भाव भयो प्राप्त गर्यो भने मक्ख परिरहेको छ, लिप्त भइरहेको छ। त्यस्तो व्यक्ति दरिद्र समान छ भनेर प्रसङ्ग आयो। किनभने यही इच्छा जन्जालले नै दुःख दिन्छ हजुरहरू। इच्छा जन्जाल जुन छ नि हजुरहरू, कामान, काम वासना पनि पर्यो यसमा, इच्छा जन्जाल पनि पर्यो। कामान शब्दको अर्थ भगवान भाष्यकार शङ्कराचार्यले इच्छा भेदान भन्नुहुन्छ। अनेक इच्छा भेदहरू, एउटा मात्रै इच्छा कहाँ छ र यार?
अनेक प्रकारका इच्छा भेदलाई यहाँ काम भनेर बताइयो, किन यिनी इच्छाको वशमा परेर व्यक्तिले आफ्नो स्वरूप बिर्सिएको छ हजुरहरू। यिनी इच्छाले दुःख दिएको छ, यसलाई छोड्नुपर्छ। विहाय वैरिणम कामम अर्थम चानर्थ सङ्कुलम, अष्टावक्रले पनि बताउनु भयो नि, यदि ब्रह्मविद हुने हो भने, आत्मतत्त्वलाई जान्ने हो भने शत्रुरूपी कामनालाई र सम्पूर्ण अनर्थहरूबाट पूर्ण रूपमा यो मनलाई अलग गर्नुपर्दछ। यो अलग गरिसकेपछि बल्ल के गर्न सकिन्छ, हामीले मनलाई जित्न सकिन्छ क्या हजुरहरू। वासनाहरू नष्ट हुन्छन्। काम यी जन्जालले गर्दा नै त, अनावश्यक इच्छा जन्जालले गर्दा नै त चित्त चञ्चल हुन्छ र आफ्नो लक्ष्यमा एकीकृत भएर लाग्न सक्दैन, एकाकार भएर लाग्न सक्दैन। यसले ठुला ठुला है देवताहरूलाई, ठुला ठुला ऋषिहरूलाई पनि विचलित बनाएको छ, आफ्नो स्वरूपबाट च्युत बनाएको छ। है, आत्मपुराणमा पनि प्रसङ्ग आउँछ, कामेन विजितो ब्रह्मा कामेन विजितो हर। ए काम इच्छा जन्जालले गर्दा नै ब्रह्मा लगायत ब्रह्मा विष्णु महेश्वर, अर्थात् यो सगुण स्वरूपमा लीला हेतु हो, यद्यपि दृष्टान्तको रूपमा प्रस्तुत गरिएको छ। है, इन्द्र आदिलाई पनि के गरेको छ, आफ्नो स्वरूपबाट च्युत गराएको छ। अनावश्यक इच्छा जन्जालमाथि हामीले नियन्त्रण गर्न सकेनौँ, यसलाई हटाउन सकेनौँ भने दुःख पाइन्छ हजुरहरू, दुःख पाइन्छ, अवश्य पनि दुःख पाइन्छ, दुःखको जन्जालमा फसिन्छ। यसैले जो आफूले उपभोग गरिसकेका एवं उपभोग गर्न बाँकी जति पनि विषयहरू हुन्, यिनमा अनावश्यक मन चित्तवृत्तिलाई फसाउनु हुँदैन। दुईटा विषय भए, अनिवार्य र ऐच्छिक। अनिवार्य नभई नहुने विषयहरू हुन् जो स्वाभाविक रूपमा कर्म गरेपछि प्राप्त हुन्छ नै। अब ऐच्छिक भनेको नभए पनि हुने, तर विषय जन्जाल जम्मा गर्न, कट्ठा गर्न पल्केको मनले आसक्त भएर कट्ठा गर्ने, यिनी ऐच्छिक। योगी साधकले ऐच्छिक विषयमा लिप्त हुनु हुँदैन, अनिवार्य विषयको उपभोग मात्रैमा लाग्नु पर्दछ। यस्तो प्रकारले मनमा रहेका जति पनि इच्छा जन्जाल छन् जुनले हामीलाई दरिद्र बनाएका छन्। मान्छे बाहिरबाट कसरी दरिद्र हुन सक्छ? उच्च मनको हुन सक्छ, तर इच्छा जन्जालले नै विशाल तृष्णा मनमा छ जसको, विशाल तृष्णा जसमा छ त्यही नै दरिद्र नाउँ नरमा छ। कसको दरिद्र को हुन्छ भन्दा जसको विशाल तृष्णा छ मनमा, त्यही व्यक्ति हुन्छ। यसैले तृष्णालाई जित्नु पर्दछ, यो कामलाई जित्नु पर्दछ, अनावश्यक इच्छा जन्जाल एवं काम वासनालाई जित्नु पर्दछ। इन्द्रिय संयम गर्दै मनले सम्झाउँदै यसलाई जित्ने कसरी, यही सत्सङ्गबाट। अनावश्यक इच्छा जन्जालमा मन लिप्त गर्दा दुःख पाइने रहेछ भनेर मनलाई सम्झाउँदै सम्झाउँदै जब त्यो व्यक्तिले सम्पूर्ण मनमा भएका काम इच्छा भेदहरूलाई हटाउँछ, नष्ट गर्छ, छोडिदिन्छ, तब उसले सम्पूर्ण कामनालाई त्याग गरिसकेपछि जुन क्षणिक सुख मिल्नेवाला, क्षणिक सन्तुष्टि मिल्नेवाला जुन कारण अभाव, त्यसको मिल्नेवाला जुन कारण अनर्थ विषयहरू छन् त्यसलाई पनि परित्याग गरिदिन्छ मनबाट। र त्यो नहुँदा अभावमा पनि ऊ स्वाभाविक रूपमा प्रतिष्ठित भएर रहन्छ, आफ्नो स्वरूप बिगार्दैन, अर्थात् आफ्नो मनलाई बिगार्दैन। किनभने अन्तरात्म स्वरूपमा जब स्थित भयो भने मात्रै यिनी सबै नष्ट हुन थाल्छन्, अपेक्षा र उपेक्षा यी दुवै हट्न थाल्छन्। मनलाई माझेन भने इच्छा जन्जाल हुन्छन्, इच्छा जन्जाल भयो भने ऊ दुखी हुन्छ। अब इच्छा मनमा बसेका सम्पूर्ण कामजन्य इच्छा भेद, अनावश्यक इच्छा जन्जाललाई मार्यो जित्यो भने अब उसले के गर्दछ? आत्मना आत्मनि एव तुष्ट, आफूद्वारा आफूमै सन्तुष्ट रहन्छ। भन्नुको मतलब के? आफ्नो अन्तरात्म स्वरूपमा प्रतिष्ठित भएर उसले बाह्य जुन लाभ फाइदा छन्, जुन आसक्तले प्राप्त गरिने विषयवस्तु छन्, तिनलाई अपेक्षा नगरिकन ऊ स्वयंमा आफूद्वारा आफूमै सन्तुष्ट भएर रहन्छ, अर्थात् परमार्थ दर्शन रूप अमृत लाभले तृप्त बन्छ र अन्य सबै अनात्म पदार्थहरूबाट अलम बुद्धिवाला जुन तृष्णा छ त्योबाट रहित बनेर त्यो व्यक्ति स्थित प्रज्ञ हुन्छ। त्यो स्थित प्रज्ञ मुनिले नै आत्मालाई जान्दछ। हे अर्जुन, स्थित प्रज्ञ मुनिको यो लक्षण हो भनेर भगवानले बताउनु है। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मनेवात्मना तुष्ट स्थित प्रज्ञस्तदुच्यते। हे अर्जुन, जब व्यक्तिले अज्ञानवश अविवेकको फन्दामा परेर, अविद्याको जन्जालमा परेर अनेक जन्मका वासनाले प्रेरणा दिएको कारण मनमा जुन वासना, काम, इच्छा, जन्जाल कट्ठा गरेर राखेको थियो, यसलाई बिस्तार बिस्तार गर्दै अन्तिममा सम्पूर्ण रूपमा मनमा बसेका यी काम जन्जालहरूलाई नष्ट गरिदिन्छ, छोडिदिन्छ अनि स्वयंमा सन्तुष्ट भएर रहन्छ। त्यही व्यक्ति नै स्थित प्रज्ञ हो भन्नु। अब अनावश्यक इच्छा जन्जाल हुने व्यक्ति सन्तुष्ट हुन सक्दैन, सक्दै सक्दैन। किन? इच्छा आइरहन्छ क्या उसमा, अनावश्यक इच्छा आइरहन्छ। बुद्धिले पनि निश्चय गर्न सक्दैन। इच्छा जन्जाल आउनु मनमा एउटा प्रक्रिया हो, तर बुद्धिले त्यसलाई निश्चय गर्ने, फिल्टर गर्ने त बुद्धि हो, लिने कि नलिने। फिल्टर कमजोर भयो, बुद्धि भ्रमित भयो, शास्त्र श्रवणको अभावमा, साधनाको अभावमा, गुरु परम्पराको अभावमा फिल्टर, यो बुद्धिरूपी फिल्टर कमजोर भइसकेपछि अब जति आउँछन् सबै लियो मनमा, अनि दुःख सुरु हुन्छ। विषयको प्रभाव र अभावमा बाँच्न थाल्यो। प्रभाव भयो, एकछिन मक्ख पर्यो, है खुसी भयो, प्रभावमा बाँच्यो, के किन पाएँ, सर्वस्व पाएँ भन्नेमा लिप्त भयो। साना चिजहरू के उपलब्धि भएको थियो, जीवनको लक्ष्य, परम लक्ष्य नै पाएँ भन्ने खालको उत्सव मनाउन थाल्यो। अब त्यसको अभावमा फेरि पुरपुरो समाएर रुन थाल्यो। है भावमा साथीभाइ जम्मा गरेर उत्सव मनाउन थाल्यो, अभावमा एक्लै पुरपुरो ठटाएर कोठाभित्र रुन थाल्यो। आजका व्यक्तिहरूको दशा यही भएको छ। सुख र दुःखको प्रभाव र अभावमा रहँदा विषयबाट मिल्नेवाला सुख क्षणिक हो, त्यो नष्ट हुन्छ नै, जान्छ नै, किञ्चित समयका लागि आएको छ, किञ्चित समयका लागि गएको छ। आगमा पाइनु नित्यस, आयो नि अगाडि, आउने र जाने छ। अविवेकको कारणले गर्दा आयो, फेरि पछि गयो। है एउटा साधकको जीवनमा पनि अविवेक हावी भयो भने आउने र जाने प्रक्रिया हुन्छ। जसले स्वीकारै गर्दैन त्यसलाई के आउनु के जानु त, सुख दुःख स्वाभाविक रूपमा लियो। सुख आउँदा मातिएन, दुःख आउँदा आत्तिएन, यो स्थितिमा भयो, स्थित भयो भने अब त्यसलाई दुःख हुन्न। अनावश्यक इच्छा जन्जाल मनले लियो भन्दैमा बुद्धिले सबै स्वीकार गर्नु हुँदैन। हजुरहरू विचार गर्नुपर्छ, त्यसलाई विवेक प्रज्ञाले हेर्नुपर्छ अनि बुझ्नुपर्छ, निश्चय गर्नुपर्छ कि यो अज्ञानको कारणले गर्दा नै आउने जाने भइरहेको छ। केही समयका लागि पाहुना बनेर आउने सुख र दुःखलाई मेरो घरकै सदस्य हुन् अथवा मेरै अभिन्न अङ्ग हुन् भन्ने रूपमा स्वीकार गर्नाले दुःख हुन्छ। जसरी कोही पाहुना आयो भने व्यक्ति निश्चय हुन्छ नि, पाहुना एक दुई दिन बस्छ, है सधैँ बस्दैन भन्ने निश्चय हुन्छ। सधैँ बस्छ भन्यो भने उसलाई केही उतार चढाव हुन सक्ला, पाल्न कसरी होला, पाहुना आएको छ, ऊ केही समय बस्ला या एक दुई दिन बस्ला या केही समय बस्ला, अनि त जान्छ भन्ने निश्चय छ नि। हामीले हाम्रो जीवनमा आउने सुख र दुःखरूपी यी पाहुनालाई पनि आउने र जाने हुन् भन्ने नजान्दा अधैर्यता भएको छ, धैर्य छोडेका छौँ अनि दुःखमा रुने, सुखमा फुरुक्क हुने यी प्रक्रिया चलिरहेका छन् हजुरहरू। केही छोटो समयका लागि पाहुना बनेर आएका यी सुख र दुःखलाई आफ्ना अङ्ग नै मानेर, सर्वस्व मानेर यसैमा आसक्त लिप्त हुँदा हामी दुखी भएका छौँ। जसरी एउटा घरमा पाहुना आए जान्छन् भन्ने निश्चित छ, आज सुख रूपी पाहुना आएको छ, यो पनि केही समयपछि जान्छ, किनभने यो बाहिरबाट मिलेको सुख हो, विषयको प्राप्तिबाट मिलेको सुख हो, यो जान्छ। अनि दुःख पनि सुख पनि दुवै लिएर आएको छ यसले। यो सुख देखिने वस्तु जुन मेरो अगाडि आएको छ, यसले दुःख साथमै लिएर आएको छ। यसैले यसले दिएको सुखबाट म मात्तिन्न, किनभने यसले भोलि दुःख दिन्छ, त्यो बेलामा म पनि आत्तिन्न भन्ने पहिल्यै प्रिपेयर हुनुपर्दछ। यही त सिकाउँछ भगवद् गीताले, शास्त्रले, अध्यात्मले। सुख र दुःखका जन्जाल दुवैले समान रूपमा स्वीकारेर, शरीरका धर्म मानेर, मनका धर्म मानेर जो विचलित हुँदैन त्यही व्यक्ति नै आफूद्वारा आफूमा सन्तुष्ट हुन्छ। त्यही आफूद्वारा आफूमै सन्तुष्ट भएको त्यही ज्ञानी नै, त्यही योगी नै स्थित प्रज्ञ हो हे अर्जुन भनेर सम्झाइरहनु भएको छ। है, अभिप्राय यो हो कि पुत्र, धन र लोकमा एवं परलोकमा मिल्नेवाला जति पनि विषय भौतिक पदार्थहरू छन्, प्रशंसा, निन्दा, सुख दुःख आदि द्वन्द्वहरू छन्, यीमा विचलित नभइकन यी प्रतिको तृष्णालाई त्यागिदिएको त्यो आत्माराम, त्यो आत्मक्रीड व्यक्ति नै स्थित प्रज्ञ हो। त्यही स्थित प्रज्ञाले नै सुख दुःखलाई जिद्दछ है। अनि प्राप्त हुने स्वाभाविक प्रभाव र गुम्ने अभाव यी दुवैमा समभावमा भएर आफूमा आफै सन्तुष्ट भएर रहेको हुन्छ। त्यही सन्तुष्टको पराकाष्ठामा विषयको प्रभाव र अभावबाट रहित भएर मिल्नेवाला जुन सन्तुष्टि छ, त्यही सन्तुष्टिमा रमण गरेको व्यक्ति नै हे बाबु, हे अर्जुन, त्यही व्यक्ति नै स्थित प्रज्ञ मुनि हो भनेर सम्झाउनु भयो। अर्को प्रसङ्गमा दुःखेष्वनुद्विग्न मनः सुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थितधीर मुनिरुच्यते। अब विषय जन्जाल जम्मा गरेरै के हुन्छ? दुःख मिल्छ, अगाडि पनि आयो। दुःखेष्वनुद्विग्न मना, यसको अन्वय गरौँ। दुःखेषु अनुद्विग्न मनः सुखेषु विगत स्पृह वीतराग भय क्रोधः मुनिः स्थितधीः उच्यते भन्नुभयो। के भन्नुभयो? दुःखेषु दुःखमा, दुःख के हो नि त भन्दा आध्यात्मिक आदि दुःख, आध्यात्मिक आदि दैविक र आदि भौतिक जुन दुःख भनेर बताइयो। यी दुःख प्राप्त हुँदा पनि जसको मन विचलित हुँदैन, उद्विग्न हुँदैन, क्षोभित हुँदैन, त्यसले छुँदैन, यसैलाई अनुद्विग्न मना भनेर बताइयो। जसको मन विचलित हुँदैन। दुःखको पहाड आयो भने पनि हिजो गरेको कर्म थियो, यही कर्मले गर्दा प्राप्त भयो भनेर स्वाभाविक रूपमा स्वीकार गर्छ। अर्थात् आत्मविद अवस्थामा त उसले प्रारब्धले अडाएको यो मेरो शरीरलाई भोगाउनको निमित्त तिनै कर्म आएका छन् भनेर स्वाभाविक रूपमा लिन्छ। जसले क्षोभित हुँदैन, विचलित हुँदैन, त्यही व्यक्ति नै स्थित प्रज्ञ मुनि हो। है, स्थित प्रज्ञ त्यही नै मुनि हो। यसैले दुःखेषु अनुद्विग्न मना, दुःखमा जसको मन विचलित हुँदैन, अनि सुखेषु विगत स्पृह, सुखमा फेरि ऊ के गर्दैन, स्पृह तृष्णा लिएर बस्दैन, जसको सुखमा पनि तृष्णावृत्ति नष्ट भएको छ। सुखमा हुँदा पनि विषयबाट मिल्नेवाला क्षणिक सुखलाई उसले जानेर त्यसको इच्छा जन्जाल, स्पृहा, तृष्णा आदिलाई स्वीकार नगरेर जसले नष्ट गरिदिएको छ त्यही व्यक्ति नै बल्ल स्थित प्रज्ञ हुन्छ। अर्थात् जस्तो प्रकारले है आगोमा कुनै इन्धन राखिदियो, पेट्रोल मट्टीतेल खनाइदियो भने जलेर एकदम ठुलो आगोको रूप लिन्छ नि। अब यो मनको स्वभाव कस्तो छ, त्यही आगो जस्तै छ, विषयतिर लागिरहेको। अब यसमा ल्याएर इन्धन रूपी विषयका जन्जाल फेरि सुख दुःखका वृत्ति खनाइदिएपछि आगो जस्तै फैलिन्छ। तर ज्ञानीको के गर्छ? प्रभाव गर्न सक्दैन ज्ञानीको चित्तलाई, बढ्दैन, लालसा जसको रहँदैन, सुखको साथमा जसको लालसा छैन, त्यही व्यक्ति नै विगत स्पृह हो। स्पृह भनेको तृष्णा, आकांक्षा, अनावश्यक इच्छा, जन्जाल हो। विगत भनेको हटिसकेको छ जसको तृष्णा, त्यही व्यक्ति सुखमा मातिन्न भन्न खोजेको क्या हजुरहरू। सुखेषु विगत स्पृह, सुखमा ऊ मातिन्न, दुःखमा आतिन्न, सुखमा मातिन्न, त्यही व्यक्ति नै स्थितप्रज्ञ मुनि हो। अनि उसको स्वभाव कस्तो हुन्छ? वीतराग भय क्रोधः, रागः च भयं च क्रोधः च वीता विगता यस्मात् स वीतराग भय क्रोधः। जसबाट भय भनेको डर, डर हुन्छ नि द्वैतात्मक वृत्तिबाट, मनको वृत्तिबाट डर हुन्छ, भय छैन जसमा, क्रोध छैन जसमा, अथवा जसमा भय क्रोध भनेको रिस नष्ट भएर गएका छन्, यस्तो स्वभाववाला व्यक्ति नै वीतराग भय क्रोध। आसक्त पनि छोडेको छ। फेरि आयो नि राग, पहिला आसक्तलाई छोड्यो। आसक्त छोडेको हुनाले त विषय प्राप्त हुँदा पनि ऊ प्रभावमा मक्ख परेन, अभावमा दुःख भएन, रोएन। ए आसक्त एट्याचमेन्ट छ नि हजुरहरू, यसैले मनमा लगेर त्यो गम राखिदिएको छ के, अनि विषयहरू आयो भने त्यो गममा लगेर टाँसिहाल्छ मनले, जम्मा गरिहाल्छ। किन? मोहित भएको मन छ, बुद्धि पनि भ्रमित छ, अनि जम्मा गर्यो, कट्ठा गर्यो, अनि दुःख पाउन सुरु गर्यो। यसैले ज्ञानीले के गर्दछ? दुःखमा नबिग्रन अर्थात् विचलित नहुन, सुखमा नमात्तिनको लागि उसले पहिला गरेको हुन्छ यही वीतराग भय क्रोध, यी तिनवटा चिज हटाइदिएको हुन्छ। के के? राग भनेको आसक्तिलाई छोडिदिन्छ। बिस्तारै बिस्तारै ब्रह्मज्ञान ब्रह्मचिन्तन गर्दै गर्दै, संसार अनित्य हो भन्ने चिन्तन गर्दै गर्दै अनि बल्ल आसक्ति हट्छ। संसार अनित्य हो, मिथ्या हो भन्ने बिर्सिएर त आसक्त भाव सुरु हुन्छ है, अनि मनमा आएर टाँसिन्छ, अनि दुःख सुरु हुन्छ है। यो क्षणिक हो भन्ने बिर्सिएर त संसारबाट डर छ, भय छ है, कहीँ मेरो प्रतिष्ठा गुम्छ कि भन्ने डर छ कसैलाई, कहीँ मेरो पैसा गुम्छ कि भन्ने डर छ, कहीँ मेरो के गुम्छ कि भन्ने डर छ है, कहीँ मेरो शरीरै गुम्छ कि भन्ने डर छ। योबाट पनि विचलित भएको छ, किनभने आसक्तको लेभल भयो, आसक्तबाट फेरि उसलाई डर भयो है, त्यही डरलाई रक्षा गर्न क्रोध पनि प्रयोग गर्छ, रिसाउने प्रवृत्ति आउँछ। बुद्धिको क्षणिक आवेगमा क्रोधको जन्म हुन्छ है। क्रोध तीन प्रकारका रहे, क्षणिक, एउटा छोटो, मध्यम र लामो। छोटो क्रोध कहिले आउँछ गइहाल्छ, यसले खासै असर गर्दैन। मध्यम क्रोध अलिकति लामो समयसम्म हुन्छ, केही असर गर्छ। लामो क्रोधले मन ज्यादै बिगार्छ, यसैले यी आउनै दिन हुन्न। आसक्ति पनि यस्तै तीन प्रकारका, डर पनि क्रोध पनि तीन प्रकारका छन्। यिनलाई छोटो रूपमा आउने जाने बनाइदिनुपर्छ, यी ग्रहण गर्नु हुँदैन हजुरहरू। यसैले बताउनु भयो, दुःखेष्वनुद्विग्न मना विसुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थितधीर मुनिरुच्यते। यसैले ए बाबु अर्जुन, जो साधक जो ज्ञानी दुःखमा विचलित हुँदैन, सुखमा चाहिँ ऊ चाहिँ मात्तिँदैन है, दुःखमा आत्तिने र सुखमा मात्तिने जो गर्दैन र संसारका विषयहरूप्रति पद प्रतिष्ठा धन सम्पत्ति यी प्रति जसको आसक्त भाव छैन, डर पनि छैन र क्रोध प्रवृत्ति पनि, क्रोध वृत्ति पनि, आवेगमा उत्पन्न हुने क्रोध पनि जसमा छैन, त्यस्तो स्वस्थ व्यक्ति नै वास्तवमा के हुन्छ? स्थितधीर, स्थितप्रज्ञ मुनि हो भन्नु है। तीर्त्वा मोहार्णवं हत्वा राग द्वेषादि राक्षसान बताउनु भयो नि आत्मबोधमा भगवान शङ्कराचार्यले। उसले यो अपरिमित मोहबाट उत्पन्न हुने राग र द्वेष यी सबैलाई नष्ट गरिदिएर ऊ आत्मराम बनेर स्वस्वरूपमा प्रतिष्ठित हुन्छ, स्थित हुन्छ।